चन्द्रेको बुबा भए एक्लै, के अब चन्द्रे आफ्नो बुबासँग गएर बस्छन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। बुबा, तपाई त्यहाँ एक्लै हुनुभएको भए म त्यहाँ आउँछु नि, कि तपाई यतै आउनुहोस् भन्दै चन्द्रे त्यहाँ आफ्नो बुबासँग फोनमा कुरा गर्दै गर्दा यता चन्द्रेको बुबाले म त्यहाँ आयो भने तेरी जेठी आमाले रिस डाहा गर्छे, म त्यता आउँदिन बाबु भन्दै गर्दा यता चन्द्रेको आमा टुप्लुक्क आएर खोइ मोबाइल they त, म पनि तेरो बुबासँग कुरा गर्छु भन्दै त्यहाँ चन्द्रेको आमाले चन्द्रेसँग मोबाइल मागेर आफ्नो श्रीमानसँग कुरा गर्दै गर्दा तपाई त निको भएर पनि फेरि चापा गाउँमा जानुभएछ, तपाई किन यहाँ मलाई भेट्न नआउनु भएको, कि तपाईलाई जेठी श्रीमतीसँग डर लाग्यो हो भन्दै त्यहाँ चन्द्रेको आमाले चन्द्रेको बुबालाई प्रश्न गरेपछि त्यस्तो होइन, म एक न एक दिन त आइहाल्छु भन्दै त्यहाँ चन्द्रेको बुबा र आमा धेरै नै भावुक हुँदै गफ गरिरहेका थिए। त्यतिकैमा त्यहाँ चन्द्रे आएर हाम्रो बा आमाको सम्बन्ध पनि कस्तो अनौठो छ है, माया पनि छ, सम्मान पनि छ, तर साथ छैन। जोसँग बा बस्नुहुन्छ तर उहाँ खुसी हुनुहुन्न भन्दै त्यहाँ चन्द्रेले मनमा नै कुरा गरिरहेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।